कार्ल हेनरिक मार्क्सको जन्म पर्सिया राज्यको लोरिन प्रान्तको ट्रायर भन्ने ठाउँमा भएको। उनका पिता हेनरिक मार्क्स एक सफल वकिल थिए, जसले पर्सियाको संविधानको निम्ति आन्दोलनमा भाग लिएका थिए। उनकी आमाको जन्मथलो पोल्यान्ड थियो। मातापिता दुवै यहुदी थिए, तर कार्ल मार्क्स जन्मनु एक वर्षअघि एउटा चर्चमा बप्तिस्मा लिएका थिए। 6 वर्षको उमेरमा कार्ल मार्क्सलाई पनि बप्तिस्मा दिलाइएको थियो। कार्ल मार्क्सले पर्सियाका व्यापारीकी छोरी जेनी वन वेस्ट फ्यालनसित सन् 1843 जुन 19 मा बिहे गरेका थिए। मार्क्स र जेनीका 7 जना सन्तानहरू भएका थिए, तर गरिबीको कारणले 3 जना मात्र जीवित रहे। मार्क्सको आयको प्रमुख स्रोत फ्रेडरिक एंगेल्सबाट पाएको सहयोग मात्र थियो। मार्क्स प्राय हातमुख जोड्ने समस्याका बीच नै जीवनयापन गरे। यसको कारण केही हदसम्म उनका पत्नी र सन्तानहरूको विलासिता थियो, जो मार्क्सले सामाजिक स्थिति एवं समयको संस्कृतिको निम्ति जरुर सोचेका थिए। मार्क्सका जेनीपट्टि 7 सन्तान भए पनि एउटा अवैध सन्तान छोरो घरकी नोकर्नी हेलेन डेमुटबाट भएको थियो। डिसेम्बर 1881 मा पत्नी जेनीको मृत्यु भयो। मार्क्स रुगाखोकीबाट ग्रस्त भएका थिए, जसले बिस्तारै ब्रोन्काइटिसको रूप लियो। यसकारण जिन्दगीका अन्तिम 15 महिना अस्वस्थ अवस्थामा नै बिताए र मार्च 14, 1883 को दिन लन्डनमा उनको देहावसान भयो। उनको परिवार र साथीभाइले उनको अन्तिम संस्कार 17 मार्च 1883 का दिन लन्डनमा नै गरेका थिए। मार्क्सको समाधिमा यो सन्देश लेखिएको छ, workers of the world unity. सांस्कृतिक इतिहासकारहरू कार्ल मार्क्सलाई आधुनिक र पूर्व आधुनिक समाजको बीचमा श्रृङ्खलाबद्ध अवधारणा कायम गराउने प्रथम प्रमुख सामाजिक विचारक मान्दछन्। मार्क्सका मातापिता उनलाई 13 वर्षको उमेरसम्म घरमै शिक्षा दिएका थिए। सन् 1835 मा ट्रायर जिम्नाजियम स्कुलबाट स्नातक गरेपछि 17 वर्षको उमेरमा बोन विश्वविद्यालयमा भर्ना भएका थिए। उनी आफू दर्शन र अङ्ग्रेजी पढ्न चाहन्थे, तर उनका पिताले कानुन विषय अध्ययनको अधिक व्यावहारिक क्षेत्र भनी जोड दिएका थिए। सामेल भई एक प्रकारले अगुवा भएको कारण कम अङ्क प्राप्त गरेको कारण उनका पिताले बर्लिन विश्वविद्यालयमा सरुवा गरे, जहाँ दर्शनशास्त्र र इतिहासको भ्रमणको कारण कानुन विषयको महत्त्व घट्यो। यस अवधिमा मार्क्सले धेरै कविता र निबन्धहरू लेखे। उनका रचनामा उनका पिताबाट अर्जित उदार तथा धार्मिक भाषाको प्रयोग गरिएको छ, तर पछि गएर उनी नास्तिक बनेका थिए। यो थियो कार्ल मार्क्सको जीवनीको बारेमा। विश्वका कम्युनिस्ट नेता कार्ल मार्क्स, जसलाई हामी कम्युनिस्टका पिता भनेर पनि चिन्ने गर्दछौँ, उहाँको जीवनी आज तपाईँहरूले सुन्नुभयो।